उचाइ मकानको चाहे लाख बढाऊ, तर कद राम्रो व्यवहारले नै बढ्छ। डिग्री त तालिमको खर्चको रसिद हो, सत्य त उही हो जो खरिददाताको राम्रो लाग्छ। गल्ती मान्ने र कमजोरी कबुल गर्नेमा कहिल्यै ढिला नगरौँ, किनकि यात्रा जति लामो हुन्छ फर्कनु पनि उति नै कठिन हुन्छ। गल्ती मानवबाटै हुन्छ। यदि गल्ती भएको हो त यसलाई स्वीकार गरौँ। गल्तीलाई व्यवस्था गर्दा अझै ठूलो गल्ती हुन्छ। एक दिन एक व्यक्ति बगैँचाको बाटो हुँदै जाँदै थियो। उस बगैँचामा लटरम्म आँपहरू पाकेका थिए। उस व्यक्तिको मनमा लालच आयो र कतैबाट बोराको व्यवस्था गर्यो र हतार हतार फल बोरामा भरेर भाग्दै थियो। त मालीले उसलाई अट्ठाइहाल्यो र रिसाउँदै भन्यो, तँलाई आँप चोर, किन चोरिस् आँप? उस व्यक्तिले भन्यो, मैले कहाँ चोरेर आँप? बेसरी आँधी चलेको थियो, त्यही भएर यी आँपहरू तल भुइँमा झरेका थिए। यसैमा मालीले भन्यो, यदि भुइँमा झरे पनि यो बोरा कहाँबाट ल्याइस्? उस व्यक्तिले भन्यो, यो बोरा यो पनि उही हावाले उडाएर ल्यायो। अब त मालीलाई खुब रिस उठ्यो र उसले भन्यो, ठिक छ मानिलिए, बेसरी हावा चल्यो, आँप पनि झर्यो, बोरा पनि उडाएर आयो, तर भले मानव, यो त मलाई भन् कि आँप बोरामा भर्यो कसले? मालीको यस सवालमा उस व्यक्ति थोरै पनि विचलित नभई शान्तिको साथ जवाब दियो, यो मेरो लागि पनि आश्चर्यको कुरा हो कि आँप बोरामा भर्यो कसले? यदि गल्ती भयो त हात जोडेर माफी माग्नुमा अपमान कति हुँदैन। गल्ती स्वीकार गर्नु त समझदारीको निशानी र परिपक्वताको पहिचान हो। हामी कहिल्यै सफल बन्न सक्दैनौँ यदि अतीतलाई याद गरी उसैमा रुमालिन्छौँ भने। यदि हामी निराश छौँ त बितेका पलहरूमा हराइरहेका छौँ। यदि हामी चिन्तित छौँ त आउने दिनहरू सोचिरहेका छौँ। र यदि हामी सुख चयनमा छौँ त हामी अहिले खुसीका साथ रहेका छौँ। एकपटक सोच्नुहोस्, हामी यो संसारमा आउनुभन्दा पहिले के यो संसार हाम्रो हातमा थियो? र हामी यो संसार छोडेर गइसकेपछि के यो संसार हाम्रो हातमा होला? बिल्कुल नै। त फेरि हाम्रो हातमा छ त के? हाम्रो हातमा केवल समय, वर्तमान, जसमा हामी बाँचिरहेका छौँ। त्यसैले शोक चिन्ता सबै छोडौँ, सिर्फ चिन्तन गरौँ। बितेका समयको शोक र आउने समयको चिन्ता यी दुई यस्ता चोर हुन् जुन वर्तमानका खुसीहरू सजिलै चोरी लैजान्छन्। कोही व्यक्तिहरूको चुनावको आधारमा लाभको सम्भावना हुन्छ, जहाँ उसलाई फाइदा हुन्छ उसैलाई चुन्छन्, र कोही व्यक्तिहरूका चुनावको आधार उसको स्वभावमा हुन्छ। उनीहरू लाभ र हानिको बारेमा बिल्कुल सोच्दैनन्। दुर्योधनले श्रीकृष्णको पुरै नारायणी सेना मागेका थिए र अर्जुनले केवल कृष्णलाई मागेका थिए। उस समय भगवान श्री कृष्णले अर्जुनको चुड्की लिँदै भने, हार निश्चित है तेरी, हरदम रहेगा उदास, मक्खन तो दुर्योधन ले गया, केवल छाछ बची है तेरे पास। यसैमा अर्जुनले भने, हे प्रभु, जीत निश्चित है मेरी, दास हो नहीं सकता उदास, मक्खन लेकर क्या करूं जब मक्खन चोर है मेरे पास। कृष्ण सहायता गर्दैनन्, उनी त उही पक्षमा रहन्छन्। समग्र सृष्टि उसै पक्षको सहायतामा होस्। संस्कारले हामी पुरै दुनियाँ जित्न सक्छौँ, तर उही जित अहङ्कारले हार्न पनि सक्छौँ। सत्य बोल, स्पष्ट बोल, बोल न सुन्दर झुट, फेरि चाहे कोही खुसी हुन् चाहे कोही रुठ।